अलिक बढी गरे हो तपाईँले?
अलिक कम नै होला पहिलाभन्दा, पहिलाको भन्दा चाहिँ अलिकति कम नै छ, किनकि अहिले मैले लभ सङहरू अनि अलिकति रोमान्टिक सङहरू बढी गरेको छु। डान्सिङ पनि गरि नै रहेको छु, स्याड पनि गरिरहेको छु, तर पहिलाको नजरले हेर्ने भने अलिकति अलिक कम भएको हो कि।
प्रेम गीत 3 मा अडिसन दिए पछाडि तपाईँको व्यस्तता चाहिँ म्युजिक भिडियोमै ज्यादा केन्द्रित हो कि अथवा देश विदेशका कार्यक्रममा हो? तपाईँको फोन अलिक कमै उठ्छ अरे नि त पछिल्लो समय मिडियाकर्मीको।
होइन, म अस्ति बहराइन गएको थिएँ होइन, त्योभन्दा अगाडि प्रेम गीतको अडिसनको बारेमा न्युजहरू जब बाहिरियो तबखेरि चाहिँ मलाई धेरैजनाले खोज्नु भएको थियो, साथ दिनुभएको थियो। त्यो बेलामा व्यस्तता पनि थिएँ म, किनकि बहराइन जाने मेरो टार्गेट भइरहेको थियो होइन, कोसिस भइरहेको थियो। अनि त्यसमा पनि मैले सुटिङ भ्याउनु पर्ने थियो, मैले बोलिसकेका वचन दिइसकेका दाईहरूलाई पनि मैले त्यो वचन पुरा गर्नु थियो। अनि त्यही भएर टाइम म्यानेज गर्न अलिकति गाह्रो भयो। अनि बहराइनबाट एक हप्ता बहराइन बसेर पनि फर्किँदा पनि अहिले पनि बिजीको बिजी छु, कसैलाई टाइम दिन पाएको छैन, त्यसको लागि चाहिँ क्षमा प्रार्थी छु है म।
क्षमा प्राप्ति त भन्नुभयो, तर मिडियाका साथीहरूसँगको एउटा नङ मासुको सम्बन्ध हो होइन, अनि कतिपयले चाहिँ तपाईँको फोन नउठ्दा अथवा रेस्पोन्स नहुँदा अन्जलीको कति चाँडो भाउ बढ्या हो भन्ने पनि कुरा निकाले छन् होइन, भाउ बढ्या हो कि के हो कसो हो?
त्यस्तो होइन, त्यस्तो होइन, प्लिज। म एकदम भाउ बढ्ने खाले, एकदम घमण्डी खाले त्यस्तो होइन। मान्छेले कसैले कसैले भन्नुहुन्छ होला, किनकि सबैको नजरमा म राम्रो छु, एकदम ठिक छु भन्न सक्दिनँ म होइन, कतिको नजरमा त्यस्तो पनि होला। र म चाहिँ एकदम आफ्नै कामको व्यस्तताले गर्दाखेरि पनि टाइम दिन नपाएको हो। अब यो सिजन फेरि अब तिजको गीतको सुटिङ छ हेर्नु न, अब तिजको सिजन, अब तिजको गीतहरू सुटिङ हुन्छ यो सिजनमा, फेरि टाइम म्यानेज गर्न गाह्रो हुन्छ क्या। अनि फेरि मैले चाहिँ अब मिडियाका साथीहरूसँग चाहिँ न्यु खोजे जस्तो हुन्छ, प्लिज त्यस्तो चाहिँ होइन।
तपाईँको अहिले हातमा कतिवटा प्रोजेक्ट छन्? जस्तो यो महिना पुरै प्याक हो,
म चाहिँ यो महिनाको 15 गतेसम्म बिजी नै छु। अनि त्यसपछि फेरि अब सुटिङको कुरा, अब तिजको गीतको अहिलेसम्म तिजको गीत गरेको छैन, तिजको गीतको पनि कुरा आइरहेको छ। र फेरि अब म दुबई जाँदैछु प्रोग्राममा, अनि त्यही भएर अलिक व्यस्त नै भएर नै हो।
अफर आए जति सबै गर्नुहुन्छ कि क्या हो? फिल्टर गर्नु पनि आवश्यकता ठान्नुहुन्छ कि ठान्नुहुन्न?
होइन, पहिलाको नजरमा भन्दा अहिले धेरै मैले सिलेक्ट गरेको छु। मसँग पार्टनरदेखि लिएर गायक गायिकादेखि लिएर गीत सुन्ने गरेको छु, डाइरेक्सन कसको हो होइन, अब कतिजना हुनुहुन्छ के छ, सबै कुरा बुझेर मात्रै अहिले गर्ने गरेको छु। र पहिला तिजमा यो अन्जली बाहेक कोही पनि छैन क्या मोडल भन्ने कमेन्टहरू पनि धेरै आएको थियो, त्यसलाई मैले मध्यनजर गर्दै अहिले अलिकति कम नै गरेको छु, अलिकति के भन्नु धेरै नै कम गरेको छु।
अब अन्जलीले यो फिल्मको लागि अडिसन दिए पछाडि चाहिँ तपाईँलाई हिरोइनको रूपमा हेरेका छन्, कसरी लिनुहुन्छ यसलाई चाहिँ? अडियन्सहरूले तपाईँलाई हिरोइनकै रूपमा स्वीकारेको जस्तो होइन कमेन्टहरू हेर्दाखेरि?
अब म हिरोइन भन्दा नि अब मोडल होइन, एउटा लोकदोहोरी फिल्डको मोडल चाहिँ हो। अब फिल्ममा ट्राई गरेको हो होइन। मसँग मतलब कतिजनाले चाहिँ मलाई के भन्नुभएको थियो भने अब तपाईँ एउटा लेभलमा पुगिसकेको मान्छेले अडिसन दिनु जरुरत थियो र भन्ने क्वेसन पनि आएको थियो। तर मलाई चाहिँ त्यो कुरा क्वेसन एक्सेप्ट नै गर्दिनँ म, किनकि म अझै पनि जिरो लेभलमै छु होइन। म दोहोरी फिल्डमा अलिकति लेभल बनाए तापनि, अलिकति 1% केही भए तापनि फिल्ममा चाहिँ म अलिकति बच्चा नै हो, त्यसको बारेमा अझ जानकारी लिएर अडिसन दिएर जहाँ म एकदम ठाउँमा पुगिसकेको छु, मैले अडिसन दिनु हुँदैन, मेरो गुरुहरूको अगाडि मैले आफ्नो कला देखाउनु हुँदैन र आफूलाई ट्राई गर्दा केही फरक पर्ला जस्तो लागेन, त्यही भएर अडिसन दिएको हो। हेरौँ रिजल्ट के हुन्छ, अडिसन अझै जारी नै छ।
अब आज तपाईँसँग कम्मर मर्काउने तपाईँको को पार्टनरलाई बोलाउँ होइन, मोडल रामचन्द्र बोहरा निकै सेतो ड्रेसमा हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ।
धन्यवाद। राम्रै भइरहेछ यतिखेरसम्म, लगभग लगभग आधी भइसकेको छ। यो गीत चाहिँ हाम्रो आदरणीय सर रामकुमार कार्कीको हो। यस गीतमा रामकुमार कार्की र कमला खड्काको स्वर छ र हामी दुईजनाको अभिनय छ।
अब यो जोडी कतिको जम्ला जस्तो लाग्छ? अहिले एडिटिङ सम्पन्न गरेर युट्युबमा हाल्ने प्रचलन पनि छ होइन, दर्शकले कसरी लिलान् यो जोडीलाई?
अब हेरौँ कस्तो हुँदो रहेछ त्यो बजारमा आएपछि
योभन्दा अघिल्लोपल्ट नि हामीले तिजको गीत गरेको छ र राम्रै मान्नुभएको थियो, रुचाउनु भएको थियो।
योभन्दा गत साल तिजको गरेको थियौँ हामीले सँगै, राम्रै मान्नुभएको थियो। अब यसपालि पनि हेरौँ, बजारमा आएपछि थाहा हुन्छ।
मोडल अन्जली अधिकारीको विषयमा केही भनिदिनु न, तपाईँले पहिला पनि काम गर्नुभएको रहेछ, उहाँ कस्तो प्रकारको हो अलिकति हुन्छ नि नजिकबाट चिन्नुभयो होला?
नडराइकन भनिदिनु जे जति
एकदम ठिक लाग्छ मलाई उहाँसँग काम गरेँ अघिल्लो पटक पनि। अब म त नयाँ होइन
तपाईँ डराउनु भएको जस्तो छ,
नर्भस भएको कि के हो?
अलि नयाँ नयाँ पनि हो म, होइन मेरो
स्वर नखुले जस्तो के?
होइन, उहाँको भोइस नै त्यस्तो छ एकदम।
स्वरै यत्रो हो, भोइसै यत्रो हो। अनि उहाँसँग अब अघिल्लो पटक पनि काम गरेको, जे होस् राम्रै भइरहेछ, मलाई चाहिँ ठिक लाग्छ। हजुर होइन गर्नुहुन्न त्यस्तो
होइन भनिदिनु न, अब स्पोर्टमा मैले गाली गर्छु कि म रिसाउँछु कि।
साँच्ची केही नेगेटिभ पोइन्ट पनि हुनसक्छ होइन,
छैन उहाँले, होइन त्यस्तो छैन। उहाँले अब मलाई कतिपय नआएको कुराहरू सिकाइदिनुहुन्छ, खुसी लाग्छ उहाँसँग गर्नु पाउँदाखेरि एकदम खुसी।
फर्काउनु नि हुन्छ अलिकति।
हुनुहुन्न, थर्काउनुहुन्न, थर्काउनुहुन्न, नआएको कुराहरू बरु यसो सिकाइदिइरहनु भएको हुन्छ, खुसी लाग्छ, सपोर्ट गर्नुहुन्छ।
मैले कहिले पनि म सपोर्ट गर्छु, त्यस्तो गर्दैन।
हजुर।
अब यति बेला हामी गायकलाई जोड्छौँ। गायक रामकुमार कार्की, जोदेखि लोक तथा दोहोरी।
अब यो हामीले चाहिँ एकदमै मिहिनेत गरेर बनाएको गीत हो। आज देखिहाल्नुभयो यहाँ सुटिङ भइराखेको छ। हाम्रो अन्जली बहिनी, रामचन्द्रजी, गायिका बहिनी पनि हुनुहुन्छ। लगायत हाम्रो यहाँ मेरो प्रिय मित्र नवराज दाहालज्यूको शब्द सङ्गीतमा रहेको गीत
नवराज सर पनि जोडिनुहुन्छ, आउनुहोस्। धन्यवाद।
नवराजजीलाई पनि चाहिँ आज गाउने भन्दा पनि हामीले पर्सि 5 गते हामी रिलिज गर्दैछौँ। समग्र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सम्पूर्ण हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूबिच हामी यो गीत त्यो दिन रिलिज गर्ने तर्खरमा छौँ। त्यस कारणले गर्दा एकैचोटि यसलाई के भन्छ यसलाई गोप्य, यो कुरा गोप्य राख्नु भने जस्तै त्यही दिनै हामी चाहिँ सुनाउँछौँ भन्न चाहन्छौँ।
ओके सर, अब यो अन्जली अधिकारी नै आफ्नो गीतमा राख्नुको कारण यो निर्देशकलाई जिम्मा दिनुभएको थियो कि तपाईँको रोजाइ भएर?
होइन, हामीले काम गर्ने क्रममा चाहिँ यो गीतलाई चाहिँ अलिकति अन्जली गीत पनि छ, अहिलेको नयाँ ट्रेन्डको गीत पनि छ र अलिकति हामीले मौलिकता नि समाएका छौँ। त्यस कारणले गर्दा उहाँ मौलिकतामा नै अलिकति राम्रै देखिनुहुन्छ, मौलिकतामै चाहिँ दर्शक श्रोताले रुचाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले मौलिकता गीत बनाएको कारणले गर्दा अन्जली बहिनीलाई रोजेका हौँ।
लाग्छ भने एउटा लोकगीत प्याटर्न जुन छ नि त्यो लय कता कता I think दाइ म सरी है, म त्यस्तो मलाई लोकगीत सङ्गीतको बारेमा त्यति राम्रोसँग बुझेको छैन, किनकि म आएको इन्डस्ट्रीमा जम्मा 3-4 वर्ष भयो होइन, मैले अझै पनि अध्ययन गर्न बाँकी छ, म बच्चै हो सर। मलाई चाहिँ कस्तो लाग्छ भने अलिअलि लय मिल्नु स्वभाव हो होइन, स्वाभाविक कुरा हो, तर त्यसलाई कपी नै गरेर त्यसको शब्दै चोर्यो, त्यसको हरेक कुरा चोर्यो भन्न चाहिँ अलिकति नमिल्ला होइन, किनकि लोक प्याटर्न भनेको अलिकति लय त मिल्छ नै हाम्रो लोक प्याटर्नमा, र त्यसलाई फेरि नयाँ बनाएर नयाँ कोसिसले नयाँ पुस्ताले केही गर्छ भने उसलाई सपोर्ट गर्नुपर्ने, चोरीको आरोप लाउनुभन्दा पनि। सो मलाई चाहिँ त्यति टोटल्ली मिल्छ जस्तो पनि लाग्दैन। अब गलबन्दी च्यातियो तिमीले तानेर फसाउन बोलाउन खोजेको सोझी ठानेर र अर्को समुदायको त्यो के गीत थियो, म त्यस्तो राम्रोसँग गीत सङ्गीतमा अलि कम नै ज्ञानी छु, किनकि म मोडल होइन, अब म एकदम डान्सर, त्यस्तो मलाई शब्द सङ्गीतको बारेमा त्यति थाहा हुँदैन। सो मलाई चाहिँ त्यस्तो कपिराइट गर्यो एकदमै चोर्यो भन्दा पनि अनि पुरानो फ्युजन अब नयाँ बनायो, नयाँ कोसिस प्याटर्नमा चाहिँ कता कता लय मिल्नु त स्वभाव नै हो जस्तो लाग्छ मलाई।
र यही सन्दर्भमा म गायिकालाई पनि यहाँ जोड्न चाहनु भएको छ। लोकदोहोरी गीतमा तपाईँको एक प्रकारको अभिरुचि पहिलेदेखि थियो अथवा के छ?
हजुर, पहिलादेखि नै थियो।
कति पुग्यो अहिलेसम्म?
त्यही 2 दर्जन जति भयो होला।
अब रामकुमार कार्की सरसँगको सहकार्य फाप्ला नफाप्ला के छ? डुएट तपाईँहरू होइन एकसाथ आउनु भएको बजारमा,
अब खै हेरौँ।
आशावादी हुनुहुन्छ जे होस्।
हजुर।
अन्जलीजी, अब
थाहा होला होइन, तर मान्छेले कुनै कुनै कुराहरू आँखाले देखेको पनि सत्य हुँदैन, कुनै कुनै कुराहरू कानले सुनेको पनि सत्य हुँदैन। त्यसको सत्यता के हो, त्यसको कारण, मूल कारण के हो भनेर जान्नु पनि जरुरत हुन्छ। मलाई चाहिँ आदरणीय दाई बद्री पङ्गिनी, शङ्कर विशी र पशुपति शर्माजी, उहाँहरूले नै मेरो घरमा गएर म मेरो गार्जेनसँग कुरा गरेर ल ल ठिक छ हामी गार्जेन भयौँ बहिनीको भनेर पुरै जिम्मेवारी लिएर एउटा गार्जेन एज अ गार्जेनको रूपमा ल्याएर मलाई सपोर्ट गर्नुभएको हो। र भोलि बिहान मैले केही गलत गरेँ या ममा केही घटना घट्यो भने सबभन्दा फर्स्टमा मेरो फ्यामिलीले दाईहरूलाई नै क्वेसन्स गर्नुहुन्छ, किनकि उहाँहरूको जिम्मा हो म आएको। र मलाई यो इन्डस्ट्रीमा लिएर आउन चाहिँ शङ्कर विशी दाई र बद्री दाईले अनि पशुपति दाईले साथ दिनुभएको छ होइन। र उहाँहरू एउटा गार्जेन हो, एउटा इन्डस्ट्री, हाम्रो सानो इन्डस्ट्री छ। कोही भोलि बिहान म तपाईँसँग बसेर कफी खाएको छु भने पनि भोलि बिहान ए फलानु फलानु कफी बसेर यसरी कफी सपमा कफी खाएको थियो, यसरी भेटेको थियो भन्ने कुरा अवश्य नै आउँछ। उहाँहरू त झन् मेरो गार्जेन, मान्छेले कसरी हाम्रो सम्बन्धलाई कसरी लिनु भएको छ त्यो मलाई बुझ्दिनँ। एज अ मेरो गार्जेन म मात्रै होइन, म लगायतका जो पनि अहिलेका कलाकार हुनुहुन्छ उहाँहरूको गार्जेन नै हो। लोकगीत प्रतिष्ठानको अध्यक्ष भनेको त हामी कलाकारको गार्जेन। सो मलाई चाहिँ कसरी तपाईँले कसरी सोध्नुभयो क्वेसन मलाई थाहा छैन होइन, तर त्यो नराम्रो चाहिँ नसोच्दिनु होला। मेरो
तपाईँ अविवाहित भएको हिसाबले रिलेसनसिपका कुरा जोड्नु अथवा बोयफ्रेन्डका प्रसङ्गहरू निकाल्नु त्यो स्वाभाविक पनि हो उमेरगत रूपमा। तपाईँ आफ्नै चाहिँ एउटा यो उमेर अब हेर्ने हो भने कन्ट्रोभर्सीमा कतिपयले जाना जानी आफू आउनका लागि पनि गरिरहेका हुन्छन् होइन? तपाईँले एज अ गार्जेनको रूपमा बद्री पुग्नेलाई लिँदै गर्दाखेरि
बद्री पङ्गिनी मात्रै नभनौँ, शङ्कर विशी दाई एन्ड हजुर
पशुपति शर्मा होइन छुटेको छ, तिनजनै मानौँ ल, त्यो कुरा जोडिरहँदाखेरि रिलेसनसिपको
तिनजना। म म बद्री पङ्गिन दाईलाई मात्रै भन्दिनँ, शङ्कर विशी दाई पनि हुनुहुन्छ, पशुपति सर, कि तिनैजनासँग मेरो रिलेसन छ होला र म तिनैजनालाई मेरो तिनैजना मात्रै होइन, इन्डस्ट्रीमा हुनुहुने सम्पूर्ण क्यामराम्यानदेखि लिएर कलाकारदेखि लिएर सम्पूर्ण मेरो गार्जेन हो। किनकि म अस्ति भर्खर पलाएको एउटा बच्चा हो, नमुना कमलो खाले त्यो हुन्छ नि रुखको पात पलाएर हो, त्यस्तालाई त आफै पनि विचार गर्नु न, कहाँ बद्री पङ्गिन दाई, कहाँ म, अब म त बच्चा अस्ति उम्रेको बच्चा हो। अनि दाइसँग त म कल्पना पनि गर्न सक्दैन। दाइसँग मात्रै होइन, मेरो यो इन्डस्ट्रीमा हुने सम्पूर्ण मेरो त गार्जेनै हो। मभन्दा सानो हुनुहुन्छ, मभन्दा पछि आउनुहुन्छ भने उहाँसँग म साथी हो, मेरो भाइ बहिनी हो होइन। मैले अब लभ गरेँ भने नि अब त्यो त आफ्नो ठाउँमा होला होइन, मैले बिहे गरेँ भने पनि म यो इन्डस्ट्रीको कसैसँग पनि म सोच्दिनँ, म यो इन्डस्ट्रीभन्दा बाहिरसँगै सोध्छु होला।
ओके, विवाहको के तयारी छ त त्यसो भए?
छोरी मान्छे हो, बिहे त गर्नुपर्छ, फ्यामिली बनाउनुपर्छ होइन, बनाउनै पर्छ भन्ने छैन, तर एउटा रीतिरिवाज हुन्छ नि, मेरो घर परिवार होस्, मेरो राजकुमार होस्, मेरो फ्यामिली होस्, सबैलाई हुन्छ नि त्यस्तो त होला।
ओके, यति बेला डाइरेक्टर विक्रम
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मिडियाहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सर, अब के छ, बडो गजबको मेहनत तपाईँको पछिल्लो समय भिडियोहरूमा देखिन्छ, त्यसमा पनि उत्तिकै मेहनत गरेको हामीले पाइरहेछौँ। यो पटक अलिकति
हाम्रो त अब हरेक प्रत्येक भिडियोहरूमा चाहिँ फरक फरक स्टेप दिने होइन, फरक क्रिएसन दिने चाहिँ हाम्रो चाहिँ अब उद्देश्य हुन्छ होइन। सकेसम्म आफूले जानेको कुराहरू, नयाँ नयाँ प्रविधिहरू, नयाँ नयाँ स्टेपहरू युज गर्ने हो नयाँ नयाँ भिडियोहरूमा। सम्पूर्ण भयभरका भिडियोहरूलाई सबैलाई चाहिँ न्याय दिने प्रयास गर्छौँ हामीले होइन। सधैँ
एकजना कोरस छन् आज
आज धेरै हुनुहुन्न, 28-30 जना जति हुनुहुन्छ होला
धेरै राख्ने एउटा प्रचलन लोकदोहोरीमा बढी पनि रहेको छ, यसलाई कसरी लिनुभएको छ यहाँले?
फेरि हुन्छ कि अब म गीत अनुसार होइन, टिम अनुसार, अब कुनै कुनै सबै कामहरू पैसाले मात्रै गरिन्छ भन्नु छैन, कुनै रिलेसनले पनि गरिन्छ होइन। कुनै अब मभन्दा सिनियर दाइ दिदीहरू हुन्छ, ल बहिनी यस्तो गरिदेऊ न भनेर रिक्वेस्ट गर्नु भने मैले त्यसमा पैसा डिमान्ड कुरा पनि होइन, र कति कामहरू पैसाले पनि गरिन्छ होइन। सो म चाहिँ अब त्यो हेरी हेरी हुन्छ क्या, अब
अहिलेसम्म लिएको उच्च केही याद छ?
त्यो त जति पनि हुन्छ नि
उच्च के उच्च?
होइन। अब यस्तो हुन्छ क्या, मेरो विचारमा चाहिँ के हुन्छ, कतिको सिर्जना हुन्छ त्यो अनुसारले पनि उहाँहरूले हुन्छ।
त्यो चाहिँ एकदम ख्याल हुन्छ नि, दिमागमा बसिरहन्छ नि।
जस्तै अब कहिलेकाहीँ अब नयाँ कलाकार भइदिन्छ, अब यो अहिले अब पछिल्लो समय के छ भन्दा तपाईँको नसिकेर आउने प्रचलन बढी छ होइन।
हो,
अब नसिकेर आउँदाखेरि अब त्यो कलाकारहरूसँग नाच्दाखेरि पनि एकदमै टेक खाने, एकदमै धेरै मेहनत, एकचोटिमा हुने काम 50 चोटि नाचिदिनुपर्छ, उहाँहरूले आफै म्यानेजमेन्ट गरिदिनु पर्ने हुन्छ। त्यसमा अलिअलि पारिश्रमिक बढी लिँदा खासै फरक नपर्ला जस्तो लाग्छ मलाई होइन।
तपाईँले अन्जलीजीमा त्यस्तो केही खोट देख्नुहुन्न होला नि?
मैले त्यस्तो खोट त केही पनि देख्दिनँ होइन।
भन्नु दाइ
उहाँले अब राम्रोसँग गर्नुहुन्छ सबैसँग। अब पारिश्रमिकको कुरामा त म बोल्दिनँ, किन भन्दा म निर्देशक भएर प्रायः कमै कलाकारलाई मैले पारिश्रमिक दिएको छु होला। म डाइरेक्ट प्रड्युसरलाई चाहिँ कुरा गर्न लगाउँछु, उहाँलाई थाहा छ एकदमै।
तर अन्जली पनि कमाइमा पर्नुहुन्छ भन्ने कुरो खुलासा भयो आज, होइन?
अब हेरी हेरी हुन्छ, अब धेरै फरक छ।
कहाँ हुन्छ र, होइन?
म 3 वर्ष अगाडि हजारमा पनि नाचेँ होला, फ्रीमा पनि नाचेँ होला होइन, स्ट्रगलको बेलामा।
हो,
अहिले अन्जली चाहियो भने चाहिँ म आफ्नो डिमान्डले गर्छु होला, त्यो फरक पर्छ।
कहिलेकाहीँ घटिन्छ पनि,
कहिलेकाहीँ म फ्रीमा पनि गर्छु अझै पनि, किनकि कुनै कुनै सम्बन्ध यस्तो हुन्छ होइन कि म पैसाको लागि मान्छे जति पैसा कमायो त्यति स्वार्थी हुन्छ क्या।
विथ डिस्काउन्ट। स्वार्थी हुन्छ, हो,
मसँग कहिलेकाहीँ दाइले ल बहिनी यस्तो प्रब्लम भयो आज उ गरिदेऊ न त, हेल्प गरिदेऊ न भन्दा मैले दाइलाई हेल्प गरेँ भने भोलि बिहान दाइले मलाई हेल्प गर्नुहुन्छ नि त।
अवश्य पनि।
एउटै इन्डस्ट्रीमा भइसकेपछि त हामी एउटा फ्यामिली हो होइन, फ्यामिलीलाई हरेक कुरामा पैसासँग दाज्नुपर्छ जस्तो मलाई लाग्दैन क्या। सो मच सबैजनाले धेरै माया गर्नुभएको छ, धेरै सपोर्ट गर्नुभएको छ होइन। मलाई कहिलेकाहीँ डर लाग्छ यो धेरै माया धेरै सपोर्टले कतै मलाई मतलब हुन्छ नि म कतै सम्हाल्न सक्दिनँ कि कतै मैले गाली पो खान्छु कि, फेरि पनि कतिजनाले त गाली गर्नुहुन्छ नै, म सबैको नजरमा राम्रो छु भन्दिनँ र मलाई एकदम डर लाग्छ यो माया मैले हमेसा यसरी नै सम्हालेर राख्न सकूँ।
ओके, सम्हालिनुहोस्, तपाईँ सम्हाल्नुहोस् मायालाई।
अनि Thank you so much, धेरै साथ दिनुभएको छ। र पछिल्लो समयमा बोलो मायाकोमा अलिकति त्यो कपिराइट भनेर धेरै विवाद आएको छ। मलाई त्यसमा गीत सङ्गीतमा धेरै जानकारी त छैन, जति पनि मैले बुझेको छु त्यही हो। अब लोकगीतमा अलिअलि लय मिल्नु, अलिकति भाका मिल्नु, एउटै लोक प्याटर्न भएपछि त्यो मिल्छ नै, त्यसलाई कपिराइट चोरेकै हो सबै कुरा भनेर आरोप लाउन चाहिँ मिल्दैन। मेरो जे भए पनि टिम हो, हाम्रो एउटा टिम हो, चित्त चाहिँ दुख्छ नै, त्यही भएर अलिकति।